राउन्ड चाहिँ बिस्तारै बिस्तारै हाँक्यो होइन।
फर्किने बेलामा चाहिँ
जब फोटो खिचेर सिद्धियो त्यसपछि त धुमपात कति आएको छ अरे, 3 आएको छ होइन, फोर भ्लगमा आउँछ।
अब 4 आउँछ।
हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज पनि फेरि एउटा नयाँ भ्लगमा स्वागत छ है। अहिले चाहिँ कति बज्यो? बिहानको
बिहानको 4:50 भयो।
4:50 भयो। हामी चाहिँ यति बिहान बिहान होटलबाट निस्किसक्यौँ। अब हामी गाडी लिन, हामी गाडी पार्क चाहिँ हाम्रो हल्का अलि उता माथि 2-3 मिनटको डिस्टेन्स उसमा सेक्योर पार्किङमा राखेको छ। कस्तो महँगो पार्किङ क्या, कस्तो महँगो पार्किङ। ए साँच्चै यो चाहिँ डे 2 को भ्लग है स्टार्ट है। अब चाहिँ हामी गाडी लिन्छौँ। अब हामी कहाँ जाँदैछौँ भने
हामी न्यु क्यासल जाँदैछौँ क्वाड बाइकिङ गर्न।
न्यु क्यासल के को लागि?
क्वाड बाइकिङ गर्न।
क्वाड बाइकिङ गर्नुको लागि जाँदैछौँ। टिकटकभरि क्वाड बाइकिङ क्वाड बाइकिङ भन्दै थियो रे है, मलाई त थाहा थिएन। अनि यो मान्छेले चाहिँ जाऊँ न let's do it Nepal भन्यो, सो why not होइन। त्यो भएर क्वाड बाइकिङ हान्न जाँदैछौँ। सिडनी सुनसान छ यति बेला, बिहानको 5 बजे सिडनी सुनसान। अब यहाँबाट हामी गाडी लिन्छौँ पहिला, त्यसपछि के हुन्छ हेर्दै जाउँ। सो हामी फाइनली गाडीमा आइसकेका छौँ, हाम्रो गाडी है। अब ल हामी चाहिँ गाडीमा चढिसकेका छ। अब यहाँबाट कहाँ कति टाढा छ यार?
200 किलोमिटर।
200 किलोमिटर टाढा क्वाड बाइक हान्न गइरहेछ। बिहान 5 बज्यो। अब बिचतिर गएर खासा जानु पहिला ब्रेक हान्नुपर्छ, त्यसपछि अनि बल्ल भटपटेमा हान्ने चिल पारामा है। अरू भने त्यस्तै। अब लागौँ। सो फाइनली कति अलमोस्ट 150 किलोमिटर ड्राइभ गरेँ मैले बिहान बिहानै। कति 5 बजी हिँडेको, 7 बजिसकेको छ यहीँ। न्यु क्यासल आउन 10 किलोमिटर, 10-15 किलोमिटर होला। हामी चाहिँ सिडनीबाट न्यु क्यासल क्वाड बाइकको लागि हिँडिरहेछौँ। अब लास्टै कस्तो त्यो ऊ भयो निन्द्रा लास्ट भयो। अनि हल्का फुल्का क्याफेमा यसो ब्रेकै हान्नु पऱ्यो, कफी सफी खाएर केही खाएर गर्नु पऱ्यो भनेर यहाँ ब्रेकफास्ट खान छिरिरहेछौँ। अब हेरौँ के के हुन्छ, के के पाइन्छ। त्यो हल्का फुल्का दबाएर खाने पाराले खाने, त्यसपछि क्वाड बाइक सिधै फाँडिहाल्ने है। अब सो कफी पनि आइसकेको छ यहाँ, कफी है, क्यापुचिनो चाहिँ खाँदैछु। अब हल्का ब्रेकफास्ट हानेर फाँडी जाने चिल पारामा।
रिपब्लिक 6 जुलाई रिपब्लिक के के
अब त्यो हाम्रो आयो आयो on the toast. ओ माको टन्न पेट फुट्ने गरी पनि खाइयो। अब त गाडी चलाउन सक्दैन म त, पुग्यो। अब गाडीबाट कति बिहान मैले कति चलाएँ, 2 घन्टै चलाएँ होला अलमोस्ट, 2 घन्टा चलाएँ। अब उसले चलाउनु चाहिँ पुग्यो मलाई आजलाई। आजको ड्राइभर अब यो मान्छे हो। अब यहाँबाट हामीलाई न्यु क्यासल त्यो क्वाड बाइक गर्न जान कति आधा घन्टा लाग्छ। खास त गर्ने त 9:30 बजीदेखिको छ, बजे चाहिँ अहिले ठ्याक्क 7:54, 8 बज्न लागिरहेको छ। त्यही भएर we got plenty of time. हेर म अब सिधै उहीँ गएर भेटौँ, यो लास्टै लामो हुन्छ यार अब खिच्न थाल्यो भने त। सो अब न्यु क्यासलमा सलल है त।
At number 2 sports ground Newcastle on Sunday.
so हामी चाहिँ अहिले quad उसको गर्ने ठाउँबाट form सम लिएर खै form some लिएर चट्ट दुईजना, हामी दुईजना अनि पछाडि दुईजना छ।
Triple M, National News. Hey, I'm Michaela Savage. The WA Joint Counter-Terrorism Team is now looking into the alleged throwing of a homemade bomb into a crowd at an Invasion Day rally.
के हो यो ठाउँको नाम चाहिँ?
Fortunately, nobody was injured in the incident in Perth on Monday as the device didn't detonate.
quad sand dune adventures रे होइन। बसमा चाहिँ अब जहाँ क्वाड गर्ने त्यहाँ चाहिँ लिएर जाँदैछ बसले चाहिँ, कति टाढा थाहा छैन।
A 31-year-old man was charged by police earlier this week. He'll face court again next month as further charges have not been ruled out.
त्यसपछि उहीँ गएर Quad फाँडी।
A major breakthrough in the search for a man accused of throwing hot coffee on a Brisbane baby.
हामी दुईजना छौँ अनि पछाडि दुईजना हुनुहुन्छ।
The Chinese ambassador has announced a joint task force to find the 33-year-old.
हेरौँ 1 घन्टाको drive हुन्छ भनेको छ, रमाइलो हुन्छ। हामी चाहिँ क्वाड बाइक गर्न आइसकेको छ दाजुभाइ। क्वाड बाइकको उस चाहिँ उ त्यतापट्टि छ। अब यहाँबाट कता कता लग्छ सोल्टीहरूले। त्यसपछि अनि यो चाहिँ हेलमेटहरू पुरै हेलमेटहरू रहेछ। अब यहाँबाट हामीलाई कता कता लग्छ, त्यसपछि क्वाड बाइक सलल। यो हेलमेट त धेरै पछि लाग्यो होला यार।
तपाईँलाई डेमो दिनलाई चाहिँ क्वाड बाइक चाहिँ यस्तो हुन्छ, यहाँ राखेको छ सोल्टीहरूले। ल हामीलाई चाहिँ अब यो हाम्रो यो सरले छोरीले के के अब डेमो दिने होला। ए next level
Have you ridden quads before? Anyone?
न
Well, you two jump on the first two, you jump behind these guys, so fill up that first row.
yeah Okay
Yeah. 1, 2, 3, 4.
Yeah.
All right, please.
ल बसिसक्यो क्वाड बाइकमा चाहिँ। अब कता कताबाट लग्ने सोल्टीले, धेरै पछि बाइकमा मजा आउनेवाला छ। ल हेर्न कतिवटा बाइक छ।
चलाएर अर्को
So you can see this है, हामीले चाहिँ कतिवटा बाइक छ, ए 10-15वटा जति बाइक छ। पुरै डेजर्ट एरिया, यस्तो बवाल, यस्तो खतरनाक। ल हेर्न भ्यू हेर्न, यसमै चलायो अरे पुरै यो ट्रेलमा चलायो। त्यो चलाउँदा चलाउँदा चाहिँ खिच्न नदिने रहेछ नि त। नेक्स्ट लेभल के बवाल। ल हेर्न न, ए नेपालमा पनि पोखरामा है कता छ भन्ने सुनेको थिएँ यो क्वाड बाइक। नेपाल गयो भने गर्नुपर्छ यो पनि नेक्स्ट लेभल बवाल हुने रहेछ। कस्तो मजा आउने, सुरु सुरुमा त कस्तो डर लाग्यो त्यो घुमाउने बेला चाहिँ कस्तो पल्टेला पल्टेला जस्तो फिल हुन्थ्यो, त्यसपछि त बवाल मजा। कस्तो हुँदैछ तिम्रो एक्सपिरियन्स
यो चाहिँ रमाइलो एक्सपिरियन्स हुँदैछ, गर्न मन थियो पहिल्यैदेखि, थाहा थिएन यस्तो रमाइलो हुन्छ भनेर चाहिँ।
है? तर मजा यार।
सुरुमा चलाउनु चाहिँ हल्का डर लाग्दो रहेछ, तर when it comes
पछि use to भएपछि चाहिँ बटार्न मजा के।
ए
कति हामीले 15 मिनट चाहिँ चलाइसक्यो होइन, 15-20 मिनट चलायो।
15-20 मिनट चलायौँ हामीले ठ्याक्कै।
अब यहीँबाट
9:30 बजे सुरु गरेको थियौँ, अलमोस्ट 10 बज्न आँट्यो।
फेरि फर्काउँछ होला सायद। तर नेक्स्ट लेभलको मजा। कति 10वटा रहेछ, 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा क्वाड बाइक रहेछ।
ठाउँ चाहिँ राम्रो छ, ट्याक्क समुद्रको भ्यूको साइडमा डेजर्ट।
ठाउँ त समुद्र त्यही भयो, डेजर्ट चाहिँ अस्ट्रेलियामा आएर डेजर्ट फर्स्ट टाइमै देखायो होला मैले। ल डेजर्ट चाहिँ पुरै डेजर्टमा हामीले चलाइरहेको छ पुरै नेक्स्ट लेभल पाराले बवाल। हेर्न ल कतिवटा बाइक छ कि, बाइकै बाइक बाइकै बाइक। स्टार्ट गरिसक्यो। अब फेरि यहाँबाट हामी चाहिँ त्यहाँ लाग्छौँ फेरि। अब हामी केटाहरू यहाँ छ, अनि अर्को टोली यता पनि छ, सबै टोली स्टार्ट गरिसक्यो। अब चल ल, अब let's go over that side है। त्यहाँ चाहिँ त्यता अर्को कता ओ माको नेक्स्ट लेभल एक्सपिरियन्स भयो यार, नेक्स्ट लेभल खतरनाक भल मजा आयो। Sorry bro. ए तोरी कस्तो भयो बवाल यार, मजा आयो। त्यो सेकेन्ड त्यो रोकेँ नि, रोकेपछि त नि मैले यस्तो बत्ता मैले नि पछि त्यो सेकेन्ड लट मेरो पनि 65 गयो
60-65सम्म भयो यार, 60-65सम्म मजा आयो यार। तर लास्टमा त्यो सेकेन्ड ओह्रालो पछि चाहिँ मलाई पनि खाली थियो।
सेकेन्ड लट पछि चाहिँ म यस्तो बत्ता मलाई खाली पनि छोडिदिएँ होइन। ल कस्तो लाग्यो क्वाड बाइकिङ भयो, यसो एक्सपिरियन्स बताइदिउ त तिम्रो।
रमाइलो रमाइलो भयो, रमाइलो भयो क्वाड बाइकिङ,
न न thank you. एक्सपेक्टेसन अनुसार मिट भयो,
एक्सपेक्टेसन मिट भयो मजाले।
तर नेक्स्ट लेभल फर्स्ट राउन्ड चाहिँ बिस्तारै बिस्तारै हाँकियो होइन।
नेक्स्ट लेभल फर्किने बेलामा चाहिँ
जब फोटो खिचेर सिद्धियो त्यसपछि त धुमपात कति आएको छ अरे, 3 आएको छ होइन, फोर भ्लगमा आउँछ।
अब पो आउँछ
तर मेन भनेको कसम भिडियो खिच्न दिएन कि, भिडियो खिच्न पाएको भए त बबाल आउँथ्यो यार, बबाल।
रमाइलो।
अब यो भयो, यहीँ भ्लग सिद्धाउनु त होला नि अब त।
अब हामी यहाँबाट
अब आजलाई यो क्वाड बाइकिङको चाहिँ भ्लग यहीँ सिद्धाम, अनि Back to Sydney जान्छौँ।
अब हामी back to Sydney।
सिडनी जान पनि अलमोस्ट कति 2 घन्टाको ड्राइभ छ, 2.5 घन्टाको ड्राइभ छ।
3 घन्टा जति लाग्छ, 2.5 3 घन्टा।
त्यसपछि अरू अरू छुट्टा छुट्टै प्लान छ, साँझको साँझ अर्को भ्लगमा आउँछ।
सो यो भिडियो के कस्तो लागिरहेछ, please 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 do try to comment in the comment section. अनि जति सक्दो सेयर गर्नु। प्लस मेरो यो ट्राफ्ले भ्लग्सको चाहिँ टिकटक अकाउन्ट, थ्रेड्स, फेसबुकमा रिल्स पनि आउँछ। अब रचना रच टिकटक सिकटक सबमा ट्राफ्ले भ्लग्सको सबै अकाउन्टहरू छ। If you wanna watch short videos है, अब you can check it out त्यहाँ। म लिङ्क पनि हालिदिउँला बरु उसमा बायोमा। अनि if you are living in Sydney or you are visiting in Sydney, you must to quad ride bike चाहिँ यो चाहिँ Must हो, must if you are in Sydney or if you are visiting in Sydney है, यो चाहिँ गर्नु होला।
Quad biking in New South Wales.
ओपेरा मात्र भनेर चाहिँ नबस्नु। ओपेरा बाइक सिडनीमा धेरै रेट छ यो, म पनि त्यही गर्थेँ। So do try this one अनि just let me your experience अब if you have tried it. त्यही हो, अब योभन्दा धेरै नलम्बा। Tata, bye bye, see you.